नमस्कार। अल्छी लागेको छ साह्रै। ए, हामी सबैले प्रोडक्ट त युज गरिसकेका छौँ, कति छौँ नगर्ने? सबै छौँ है। हामीले प्रोडक्ट गरिसकेका छौँ र प्रोडक्ट युज गर्दा गर्दै हामीलाई यस प्रोडक्टबाट के के कुरामा फाइदा हुन्छ र कसरी हामी अघि बढ्दाखेरि हामीलाई यसमा बेनिफिट हुन्छ त्यसको बारेमा म यहाँहरूलाई जानकारी गराउँछु। ध्यान दिएर सुन्नुहोला, कतै साइड नगर्नुहोला र मोबाइल बोकेर भित्र बाहिर नगर्नुहोला। जम्मा 10 मिनटको टाइम है। धेरै साथीहरू भित्र बाहिर भित्र बाहिर कुदिराख्नु भएको छ, भित्र बाहिर नगर्नुहोला, 10 मिनटको लागि टाइम लिएर बस्नुहोला। म एकदमै सर्टकटमा यहाँहरूलाई प्लानको बारेमा जानकारी दिनेछु। यस कम्पनीको प्लान कस्तो छ, कसरी गर्ने र कसरी इन्कम हुन्छ यसको बारेमा म यहाँहरूलाई इन्फर्मेसन दिँदैछु। यो कम्पनी ग्लोबल कम्पनी हो, यो तपाईँहरूलाई थाहा छँदैछ। यो ग्लोबल कम्पनी र यसका प्रोडक्टहरू जति छन् वर्ल्ड क्लासका प्रोडक्टहरू है, देख्नु भएको छ नि, वर्ल्ड क्लासको प्रोडक्ट। त्यति मात्र होइन, क्वालिटीमा 100% ग्यारेन्टी र यदि तपाईँलाई चित्त बुझेन भने 30 दिनभित्रमा रिटर्न गर्न पाउने पोलिसी पनि छ। र नेपाल सरकारको कानुन अनुसार यदि कुनै पनि ग्राहक फिर्ता माग्न आएको खण्डमा है उसलाई 13% भ्याट र आफ्नो सेवा शुल्क कट्टा गरी फिर्ता दिनु भन्ने उल्लेख छ, जस अनुसार नै यो कम्पनीले काम गर्छ। तपाईँहरू बहुत भाग्यमान, त्यस्तो कहीँ पाइन्छ, कहीँ पनि पाइँदैन। आफूलाई नै भाग्यमानी ठान्नुहोस् है, त्यसको लागि जोरदार ताली एकचोटि। र यति राम्रो कम्पनी प्रवेश गर्नको लागि सबैभन्दा पहिला एउटा आइडी चाहिन्छ हामीलाई। आइडीको पैसा लाग्दैन, फ्री। र यो कम्पनी 2004मा इन्डियामा स्थापना भयो, दिल्लीमा, न्यू दिल्लीको ओखला भन्ने ठाउँमा छ। 2004बाट आज 17औं वर्ष पुगिसकेको छ। र यो कम्पनीमा यति राम्रो वर्ल्ड क्लासको प्रोडक्ट र ग्लोबल कम्पनीमा काम गर्नको लागि हामीले एउटा आइडीको आवश्यक पर्छ। र यो आइडी बनाउँदा फेरि पैसा लाग्दैन, तर यसलाई एक्टिभ चाहिँ गर्नुपर्छ। तपाईँलाई जे चाहिन्छ घरको लागि, तपाईँलाई आफूलाई चाहिएको सामान 2500को तपाईँले आफू छानेर किन्न सक्नुहुन्छ र तपाईँको आइडी एक्टिभ हुन्छ। धेरै साथीहरूलाई आउला 1500मा 1700मा पनि त आइडी एक्टिभ हुन्छ भन्नुहुन्छ होला, तर तपाईँको के छ भने हामी खाने तेल युज गर्छौँ, त्यो खाने तेल चाहिँ लगभग दुईटाले पुग्दैन, तिनवटा चाहिन्छ। त्यसैले मैले 2500 भनेको है, बुझ्नुभयो नि। त्यस कारणले गर्दाखेरि अब हामीलाई यसपछि 9 किसिमको फाइदा दिन्छ कम्पनीले। सुन्नुहोस् है, 9 किसिमको फाइदा। एक नम्बरमा हरेक सामानको रिटेल प्राइसमा 10% डिस्काउन्ट, यो पनि तपाईँले डिस्काउन्ट पनि पाउनुहुन्छ भने अर्को कुरा छ हामीसँग के छ र अब डिस्काउन्ट त 10% पाइयो पाइयो, फेरि हामीलाई अर्को डिस्काउन्ट के छ, हरेक महिनाको 3 तारिकबाट या अहिले त 2 तारिकबाट छ, 2 तारिकबाट 18 तारिकसम्म हाम्रो 8 देखि 10% अफर छ। र हरेक महिनाको 2 तारिकबाट 12 तारिकसम्म हामीलाई सिएनसी अफर पनि छ है। र सिएनसी अफर जसले 5000 भन्दा माथिको सामान खरिद गर्छ उसले पाउनेछ 100 पिबी है। यो 100 पिबी रेगुलर 4 महिनासम्म, हेर्नुहोस् है त यहाँ, 100 पिबी रेगुलर 4 महिनासम्म जसले खरिद गर्छ र खरिद गरे बापत कम्पनीले पाँचौँ महिनामा के दिन्छ, 4000 बराबरको प्रोडक्ट फ्री पाउनु भएको छ। कतिले पाइसक्नु भएको छ यहाँ नयाँ साथीहरूले, नयाँ यही महिना इन्ट्री हुने साथीहरूले यो महिनाभरिमा सिङ्गल बिल, हामीहरू चाहिँ सिङ्गल बिल गर्यो भनेदेखि एकै दिनै फेरि दुईवटा बनाउनु पाइँदैन। 12 तारिकसम्म चाहिँ एउटा दुईवटा तिनवटा गरेर पनि पुर्याउनु पाइन्छ। तर 12 तारिक 13 तारिक पछाडि चाहिँ नयाँ होस् है, नयाँ जति पनि छौँ नि हामी अहिले नयाँ इन्ट्री गरेको यो महिना, उनीहरू चाहिँ सिङ्गल बिलै हुनुपर्छ, 100 पिबीको ठ्याक्कै किन्नुपर्छ, त्यो सिएनसीमा पर्छ महिनाभरि। फेरि दुईवटा बिल गरेर पनि पुग्छ भन्नुभयो भने चाहिँ त्यो पाइँदैन, पछि फेरि तपाईँहरूलाई अप्ठ्यारो होला, गाह्रो होला है, रिसाउनुहुन्छ फेरि होइन, अस्ति भइनस् भनेर।
हामी रिसाउनुदेखि बाहेक केही जान्दैनौँ त्यही त नि। त्यस कारणले गर्दा फेरि तपाईँले सिङ्गल बिल याद गर्नु, कोही पनि नयाँ साथीहरू जोइन हुनुभएको छ भनेदेखि 5000, 5100, 5200 कति लाग्छ त्यहाँ काउन्टरमा सोधेर मेरो 100 पिबी पुग्यो पुगेन सिएनसीको लागि हो भनेर तपाईँले भुल्नु हुँदैन, भन्न चाहिँ भुल्नु भएन है, याद गर्नु होला। र अब हामीले यति भइसकेपछि अर्को छ 2 नम्बरमा मन्थली बोनसको व्यवस्था गर्छौँ। मन्थली बोनस भनेको पर्फर्मेन्स बोनस है। मन्थली बोनस हामी 5% देखि 11% सम्म कम्पनीले दिन्छ है, बुझ्नुहोस् है। यसको कसरी दिन्छ त भन्नुहुन्छ भने प्रत्येकको एउटा नाप्ने इकाइ हुन्छ, पिबी भन्ने हुन्छ। यो पिबी 50 देखि 55 रुपियाँको सामान जसले खरिद गर्छ उसलाई के आउँछ, 1 पिबी हुन्छ। 1 पिबीबाट तपाईँको 599 पिबीसम्म रहन्जेल हामीलाई 5%ले कम्पनीले बोनस दिन्छ है। र त्यसपछि हामी 600 पिबीबाट 2399 पिबीसम्म हामीलाई रह्यौँ भने 8%ले बोनस दिन्छ। तर एकै महिनामा हामीले टिममा या एक्लै 16,000 भन्दा माथिको कारोबार गऱ्यौँ भने हामीलाई फास्ट 8% भनेर कम्पनीले फास्ट 8% पुर्याइदिन्छ। र फास्ट 8% पुगे बापत हामीलाई कम्पनीले के दिन्छ, 1200 बराबरको प्रोडक्ट फ्री, यो हरेक महिनाको 14 तारिकभन्दा पछि, र 400 500 भन्दा माथि के दिन्छ, अलिकति भाउचर पनि दिन्छ। यो कम्पनीले दिने हो, यो मैले पनि दिने होइन, कसैले पनि दिने होइन, यो कम्पनीले दिने हो। तपाईँको मोबाइलमा म्यासेज आउँछ र तपाईँले त्यहीँबाट गएर बिल गर्न सक्नुहुन्छ र त्यही नम्बर देखाएर तपाईँले सामान लिन सक्नुहुन्छ। नम्बर 3 मा तपाईँलाई के छ, अब यति भइसकेपछि तपाईँको 2400 पिबीबाट 5499 पिबीसम्म पुग्नुभयो। बोल्न छोडिदिनु होला है त। बुझ्नुभयो, गफ गरिसक्नुभयो नि कि छ अझै भन्नुहोस् है, म टाइम 2 मिनट दिन्छु। र 5500 भन्दा माथि हामी पुग्ने बित्तिकै हामी 11% पुग्यौँ। तर 11% हामीलाई एकै महिनामा पुग्नु छ भने हामीले 4500 पिबीमा पनि हामी 11% पुग्छौँ। हेर्नुहोस्, दुईवटा अप्सन छ। एउटा बिस्तारै गर्दै जाँदाखेरि हामीले 5500मा 11% पुग्छौँ भने हामी एकै महिनामा हामी फास्ट पुग्छौँ भन्ने लाग्यो भने चाहिँ 4500 पिबीमै हामी फास्ट डाइरेक्टर बन्न सक्छौँ। फास्ट डाइरेक्टर ग्रुपमा या हामी र फास्ट डाइरेक्टर भइसकेपछि के पाउनुहुन्छ भन्नुहुन्छ भने तपाईँले पाउनुहुनेछ 4% बोनस। यो सिटिओ भनेको कम्पनीको टर्नओभरबाट। अब जस्तै यो 9वटा देशमा छ यो कम्पनी, यो 9वटा देशभरिमा कतिवटा डाइरेक्टर निस्किएको छ। जस्तै जनवरीको कुरा गरौँ, जनवरीमा कतिजना डाइरेक्टर निस्केछन्, त्यसको बिजनेस कति भएको छ त्यसलाई एकै ठाउँमा राखिन्छ र जति भएका डाइरेक्टर छन् त्यसलाई भाग गरेर बराबर दिन्छ है। सिटिओ कम्पनीको टर्नओभर भनेको त्यो हो, बुझ्नुभयो? र अब तपाईँ जस्तै एउटा साथी पनि 11% पुग्दैछ, अब तपाईँले के पाउनुहुन्छ, बुझ्दै हुनुहुन्छ? तपाईँ जस्तै एउटा साथी पनि डाइरेक्टर निस्क्यो, के पाउनुभयो? एउटा छ, हेर्नुहोस् है त, तपाईँ डाइरेक्टर निस्किनुभयो, हरेक महिना तपाईँले 2001 पिबीको कारोबार गर्नुहुन्छ है। र तपाईँभन्दा तपाईँले सिकाएको साथी पनि डाइरेक्टर निस्क्यो र एउटा डाइरेक्टर निस्किने बित्तिकै तपाईँको काम भनेको 1801 पिबीमा झऱ्यो, अलिकति काम कम भयो। र तपाईँलाई अर्को कुरा कम्पनीले 4 नम्बरमा ट्राभल फन्ड त्यही महिनाबाट तपाईँले पाउनुहुन्छ 5%, यो एसिया टुरको लागि है, बुझ्दै जानुहोस् है त। र अब यही टिमले अझ धेरै बिजनेस राम्रो गरिरहेका छ। 5औं नम्बरमा बिजनेस बिल्डिङ बोनस कति 14% दिन्छ कम्पनीले। सामान्य 12-15 हजार 20 हजार हेरी हुन्छ, तपाईँको बिजनेस हेरिकन हुन्छ पैसा चाहिँ। ए म त भइहालेँ ढुक्क भइगयो भन्नुभयो भने चाहिँ धेरै नआउन पनि सक्छ। तर तपाईँले एकदमै जसरी हुन्छ म बढाउन सक्छु, म कमाउन सक्छु, म जसरी हुन्छ यहीँ प्रगति गरेर देखाउनु छ, म सक्सेस हुनु छ भनेर चाहिँ अघि बढ्नु भने तपाईँको इन्कम पनि राम्रो हुन्छ है। र जब यही टिमले तपाईँको 5625 पिबी भनेको करिब करिब 3 लाखको कारोबार टिममा है, फेरि एक्लै भन्नु होला, त्यतिको कारोबार गर्नु तपाईँले पाउनुहुन्छ। छैटौँ नम्बरमा के? एलओबी बोनस कति पाउनुहुन्छ? 16%। 16% भनेको लगभग दिनको 1000 रुपियाँ भन्नु पर्यो है। भनेपछि 20, 30, 40 हजार रुपियाँ तपाईँलाई कहीँ जानु पर्दैन, कसैको अफिसमा जागिर पनि खानु परेन, केही गर्नु परेन, कुनै व्यवसाय पनि थाल्नु परेन। यहाँबाट तपाईँ आफूले अरूतिर काम गरे जतिको पैसा पाउनुहुन्छ। म त्यसरी यहाँ तनाव पनि भएन, के भएन, 10 to 5 पनि गर्नु परेन, कसैको अधीनमा रहनु पनि परेन, कसैको गाली पनि खानु परेन, यति बजी आइज भन्नु पनि परेन, होइन? खुसीले हो नि त यहाँ त। र तपाईँले यसरी गर्न सक्नुहुन्छ। र अर्को कुरा, अर्को दुईटा साथीहरू निकाल्नुभयो, तपाईँ गोल्ड डाइरेक्टर कम्पनीको, तपाईँले के पाउनुहुन्छ? अब काम एकदमै कम हुन्छ, 1501 पिभी मात्रै हो। र जब तपाईँले 3वटा साथीहरूलाई यसरी नै सिकाउनुहुन्छ, तपाईँ स्टार कम्पनीको, र तपाईँको बिजनेस अब अलिक कम हुँदै जान्छ, या काम साइडमा गर्ने काम चाहिँ कम हुँदै जान्छ र 1001 पिभीमै अब पुग्न थाल्छ, काम एकदमै कम हुन्छ, होइन? तपाईँले मिटिङहरू दिनुहुन्छ, त्यस पछाडि होम मिटिङ गराउनुहुन्छ, ठुल्ठुलो मिटिङ सेमिनारहरू गराउनुहुन्छ है, तपाईँ त्यतातिर व्यस्त हुनुहुन्छ र तपाईँ कम्पनीको स्टार डाइरेक्टर भइसकेपछि यसलाई रेगुलर 3 महिनासम्म क्वालिफाई गर्नुपर्छ र चौथो महिनाबाट तपाईँको कार फन्ड तपाईँको खातामा जम्मा हुन थाल्छ र जिन्दगीमै नसोचेको कुरा पुरा हुन्छ। कार किन्नु त सकिँदैन त्यतिकै, कि जग्गै बेच्नु पऱ्यो कि कुनै ठुलै व्यवसाय हुनु पऱ्यो, त्यतिकै सकिँदैन। र यो कम्पनीमा आबद्ध भइसकेका हामी जति पनि साथीहरू छौँ, हामी सक्सेस भएरै छाड्छौँ भन्ने प्रतिबद्धताका साथ अघि बढ्नेहरू जसरी पनि यो कार लिएर हिँड्न सक्छ है। र सातौँ नम्बरमा तपाईँलाई कार फन्ड भनेर कम्पनीले 5% दिन्छ। अधिकतम कति दिन्छ? तपाईँले युट्युबतिर देखिराख्नु भएको छ, गुगलतिर सर्च गर्दा देख्नुहुन्छ विभिन्न क्लिप्सहरूमा। र यो नेपाल भारु 80,000सम्म र नेपाली 1,28,000सम्म चाहिँ महिनाको किस्ता तिर्दिने कम्पनीले गाडी नै किनेर ल्याएर तपाईँलाई दिने होइन फेरि है, त्यतिसम्म काम गर्छ है। र अर्को कुरा छ, हामीसँग 4जना डाइरेक्टर हुने बित्तिकै युरोप र युएसए को लागि क्वालिफाई भयो र यो डायमन्ड डाइरेक्टर भन्छ र इन्कम पनि राम्रै हुन्छ। र अब हामीलाई के दिन्छ भन्नुहुन्छ भने के के दियो? पहिला अघि मैले भने एसिया टुरको लागि पहिलो चरणमा एउटा साथी डाइरेक्टर निस्किने बित्तिकै र अर्को 4जना निस्किने बित्तिकै हामी युरोप युएसए को लागि टुरको लागि क्वालिफाई भयौँ र हामी संसारको जुनसुकै देश पनि अब कम्पनीले पठाएको खण्डमा जान सक्ने। वर्षमा दुईपल्ट त लान्छ लान्छ, त्यतिखेर हामी क्वालिफाई भइराख्ने, हामीसँग पासपोर्ट तयार गर्ने, कम्पनीले भनेको बेला पासपोर्ट बुझाउने जाने, बाँकी खर्च सबै कम्पनीकै हुन्छ। अब मन लागेको सामान चाहिँ पसलतिर गएर किन्नु भने चाहिँ त्यो आफ्नो पैसा लाग्छ फेरि, त्यो पनि कम्पनीले किनिदिन्छ कि भन्नु होला फेरि, त्यो चाहिँ किन्दैन है, याद गर्नुहोस् फेरि, अहिले पछि फेरि गाह्रो होला तपाईँलाई है। र 6जना साथीहरू डाइरेक्टर निकालेपछि के पाउनुहुन्छ? तपाईँको क्राउन डाइरेक्टर पद पाउनुभयो, क्राउन डाइरेक्टर, तपाईँको काम जिरो केही पनि छैन। अघि यहाँ 501सम्म थियो, अब जिरो केही पनि गर्नु, तर आफूलाई चाहिने सामान सेल कति 40 पिबीको चाहिँ किन्नुपर्छ नि फेरि 40 पिबी, 40 पिबी भने कति 2000, 2500, 3000 जतिको पनि चाहिन्छ तपाईँलाई घरमा चाहिने सामान। सिएनसी अनिवार्य रूपमा लिनु होला, त्यसो गर्दा 100 पिबी हुन्छ, राम्रो पनि हुन्छ, त्यसको बोनस पनि राम्रो आउँछ। त्यसको बारेमा हामी पछि छलफल गरौँला। र तपाईँलाई आठौँ नम्बरमा कम्पनीले के भन्छ, हाउस फन्ड, घर किन्नको लागि कति दिन्छ? 3%। 3% भनेको भारु 1 लाख, 1,28,000सम्मको किस्ता कम्पनीले तिर्दिने काम। काम गर्नुहुन्छ कि गर्नुहुन्न? हुन त यो घर हुनेलाई त प्लान नदेखाउनु, घर खोजी भनेको थियो, कति धेरैजना हुनुहुन्छ होला घर हुने त होइन। अब घर नहुनेलाई चाहिँ यो स्विट भयो, नहुनेलाई त के छँदैछ नि, के चाहियो? अनि गाडी छैन भने गाडी हुनेलाई नि यो प्लान त स्टारको त काम भएन होइन। र त्यस कारणले गर्दाखेरि यो सबलाई फेरि आउँछ। म घर हुनेलाई के भन्छु भने यहाँबाट कम्पनीबाट आएको घर चाहिँ बरु कुनै यसो मतलब के सडक बालबालिका अथवा चाहिँ नि वृद्धाश्रमतिर बनाइदिँदा राम्रो हुन्छ नि त, धर्मकै कुरा त हो नि होइन। आखिर सिधैमा आएको, हामीले यसो साथीहरूलाई बोलेर खाएको भरमा गरेको त हो नि, केही त गरेको छैन नि यहाँ है, आफ्नो लगानी छैन। र 9 नम्बरमा गएर हामी 12 देखि 16 जना जसले डाइरेक्टर निकाल्छौँ हामीले पाउनेछौँ 9 नम्बरमा इलाइट क्लब।
इलाइट क्लब 2%। बुझ्नुभयो? के बुझ्नु? बुझ्नुभयो? सबै बुझिसक्नुभयो? कतिजनाले बुझिसक्नु?
गाह्रै पऱ्यो नि।
गाह्रै पऱ्यो है।
जबसम्म त्यहाँ पुग्दैन तबसम्म बुझ्दैन।
हजुर, यो इलाइट क्लब बोनस भनेको चाहिँ तपाईँको भारु 20 लाख हो, नेपाली 32 लाख हुन्छ। यो फेरि एउटैले पाउँछ भनौँ भने हात्तिन्छ मान्छे। यो चाहिँ त्यो महिना कतिजना डाइरेक्टर त्यो इलाइट क्लब खाने 12 देखि 16 जना भनेको छ नि, त्यो लिडरहरूलाई बराबर बाँडिदिनु। हेर्नुहोस्, टर्नओभरबाट सिटिओ सबै टर्नओभरबाट दिने है, सिटिओ टर्नओभरबाटै हो। र तपाईँले गरेको बिजनेसको चाहिँ डिफेन्स बोनसको रूपमा 11% छ नि माथि हो, त्यसरी दिँदै जान्छ। याद गर्नुभएको छ? नयाँलाई त थाहा छैन, पुरानो साथीहरूलाई थाहा छ। र यसरी नै सिटिओ कम्पनीको टर्नओभरबाट दिने। धेरै साथीहरूले कम्पनीको टर्नओभरबाट कसरी पाइन्छ भन्ने थियो, म तपाईँहरूलाई त्यही भएर जानकारी गराएको है। र अब यो 60% हामीले यसरी कम्पनीको पार्टनरसिप भएको नाताले हामीलाई 60% हामीले नै सामान युज गरेकै प्रोडक्टबाटै 60% क्यासब्याक गरेको। बुझ्नुभयो स्पष्ट? तपाईँले खाएकै है सामान, तपाईँले त्यही चलाउनुहुन्छ, पेस्ट चलाउनुहुन्छ, तपाईँले साबुन चलाउनुहुन्छ, तपाईँले चाहिँ नि सरफ चलाउनुहुन्छ है, अनि टोयलेट सफा गर्नुहुन्छ आदि प्रोडक्टहरू चलाए बापत कम्पनीले पार्टनरसिप बनाएको हुन्छ र त्यही पार्टनरलाई 60% क्यासब्याक गरेको हो। बुझ्नुभयो?
बुझ्यो।
अरू केही होइन है। र आफैले खाँदा आफै धनी बनिन्छ। र ट्रेडिसनल बिजनेसमा त्यहाँ सिस्टम नभएको कारणले गर्दा त्यो बिजनेस गर्ने मान्छे धनी बन्छ या हामी खाने मान्छे आफै धनी बन्छौँ। डाइरेक्ट सेलिङमा यति फरक छ। बुझ्नुभयो नि?
बुझ्यो।
अहिलेसम्म आफैले किन्दाखेरि कसैले केही दिएको थियो? छैन दिएको।
छैन।
त्यस कारणले गर्दा यहाँ हामीले यति सजिलो छ, 100% क्वालिटीमा ग्यारेन्टी भएका सामानहरू स्वास्थ्यको लागि अत्यन्तै महत्त्वपूर्ण वस्तुहरू छन् र तपाईँलाई आफूलाई चाहिएको सामान अफिसमा गएर छानेर लिन सक्नुहुनेछ। यति प्याकेजले, त्यति प्याकेजले, यति हजारकोले, उति हजारकोले केही पनि हुँदैन। यहाँ तपाईँलाई आफूलाई जुन सामान आवश्यकता छ त्यही सामानलाई लिन सक्नुहुन्छ। र अर्को कुरा, तपाईँले योभन्दा धेरै जान्नको लागि तपाईँ भेस्टिज myvestige.com वेबसाइटमा गएर सम्पूर्ण प्रोडक्टहरू बारेमा जानकारी र प्लानको बारेमा जानकारी लिन सक्नुहुन्छ। सफल लिडरहरूको त्यहाँ पिक्चरहरू छ है, त्यहाँबाट तपाईँले धेरै कुरा सिक्न सक्नुहुन्छ र युट्युबमा धेरै भिडियोहरू छन्, त्यहाँबाट धेरै कुराहरू सिक्न पाउनुहुन्छ है। र प्लानहरू कसरी गर्ने, के गर्ने त्यो पनि छ। अब यहाँ त आज हामीले तपाईँहरूलाई सर्टकटमा मात्रै दिएका छौँ है। र यसरी नै अघि बढ्ने म यहाँहरूलाई जानकारी गराउँदै प्लान सोबाट म बिदा हुन चाहन्छु। यहाँहरूको जीवन सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै जय भेस्टिज।